नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। कञ्चनपुरमा भुमिहिन तथा सुकुम्वासीका लागि घर निर्माण सुरु, नमुना बस्ती निर्माण गरिने। सांसद धामीको पहलमा 8वटा घर निर्माण सम्पन्न। सुदूरपश्चिममा कोरोना संक्रमित निरन्तर बढ्दै बुधबार 89 जना संक्रमित थपिए। संक्रमितको संख्या ८,००० नाघ्यो। दार्चुलाको डुङरी जलविद्युत आयोजना 2 महिनादेखि बन्द, मर्मतका लागि कुनै निकायको ध्यान जान सकेन, छिट्टै सञ्चालन गर्नुपर्ने स्थानीयको माग। कैलालीको अत्तरिया बसपार्कमा रहेको टिकट काउन्टर प्रयोगविहीन, प्रयोग नहुँदै जीर्ण हुने अवस्थामा हस्तान्तरण नहुँदा समस्या। र कञ्चनपुरको सीमा क्षेत्रमा तस्करी बढ्दै 2 लाख बढीको सामान बरामद, आवश्यक कारबाही गरिने भन्सार कार्यालयको भनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। लकडाउन खुकुलो भएसँगै कञ्चनपुरमा भुमिहिन तथा सुकुम्बासीहरूको लागि घर निर्माण कार्य सुरु गरिएको छ। जिल्लाको बेदकोट नगरपालिका 5 मा बनाइन लागेका घरहरूको निर्माण कार्य शुभारम्भ भएको हो। एक रिपोर्ट।
कञ्चनपुरको बेदकोट नगरपालिकाको कार्यपालिकाबाट पारित कार्यक्रम अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रम र नगरपालिकाको सहकार्यमा नमुना बस्ती निर्माणका लागि स्वीकृत पाएसँगै वडा नम्बर 5 धरमपुरको मुक्ति शिविरमा 5 घर निर्माणका लागि प्रक्रिया अघि बढेको थियो। कोरोनाले केही प्रभाव पारे पनि पछिल्लो समय भने नगरपालिकाको एकल लगानीमा वडामा रहेका भूमिहीन तथा सुकुम्बासीहरूका लागि घर निर्माण कार्यको थालनी भएको छ। बछेला सामुदायिक वनको क्षेत्रमा पर्ने उक्त बस्ती निर्माणका लागि सामुदायिक वन र डिभिजन वन कार्यालयसँग समन्वय गरिएर काम थालनी गरिएको हो।
हाम्रो नगरपालिका र तराई मधेस समृद्धि कार्यक्रमको 55 लाखमा हामीले 5वटा बिल्डिङ र शौचालय निर्माण गर्ने कुराहरू गएको वर्ष नै, गत वर्ष नै हाम्रो टेन्डर प्रक्रियाबाट अगाडि बढेको थियो। देशमा कोभिड-19 का कोरोना भाइरसका कारणले गर्दाखेरि त्यो प्रभावित भएर निर्माण सामग्रीको अभावका कारणले निर्माण व्यवसायीले यो काम गर्न नसकेको अवस्था र असाढपछि तराई मधेस समृद्धिबाट प्राप्त हुने जुन एउटा कार्यक्रम थियो त्यो अब नगरपालिका, बेदकोट नगरपालिकामा त्यो दायित्व सरेर अहिले सबै 55 लाखको कार्यक्रम बेदकोट नगरपालिकाबाटै नै निर्माणको कामलाई हामीले निरन्तरता दिएका छौँ।
विगत 20 वर्षदेखिको बस्तीमा खरको छानो भएकाले आगलागीको डर, सर्प तथा बिच्छीको त्रास समेत रहेकाले नमुना आवास बनाउन वडाले पहल गरेर नगरपालिकाको सहयोगमा घर निर्माण सुरु गरेको वडा नम्बर 5 का अध्यक्ष गणेश विक बताउनुहुन्छ।
झुप्रा झाप्री भएको, आग लाग्ने डर हुने, सर्प किरा फटेङ्ग्राले पनि उहाँहरूलाई समस्या हुने र उहाँहरूका बच्चाहरू पढ्ने किताबहरू पनि भिज्ने, त्यो कारणले गर्दाखेरि हाम्रो वडा कार्यालयले निर्णय गरेर परिषदबाटै तपाईँको नगरपालिकासँग त्यहाँहरूलाई त्यो सुकुम्बासी भूमिहीनमा नमुना आवास बनाएर सुरक्षित आवास उनीहरूलाई दिनुपर्छ भन्ने सोचका साथ हामीले गरेका थियौँ र त्यसको फलस्वरूप हामीले माननीय नरबहादुरजीको पूर्वाधार विकासबाट घर बनिसकेका छ 8वटा र हाम्रो नगरपालिकाले 5वटा घरको उद्घाटन गरेको छ।
72 परिवार रहेको मुक्ति शिविरमा 8वटा नमुना घर कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सांसद माननीय नरबहादुर धामीको पहलमा निर्माण भइसकेका छन् भने 5 घर निर्माण अहिले सुरु भएको हो। सरकारले नै घर निर्माण गरिदिन लागेपछि स्थानीयहरू समेत खुसी भएका छन्।
सरकारलाई अब के धन्यवाद दिन चाहन्छौँ, हामी गरिब जनताको पक्षमा काम गरिरहेछन् हैन। सरकारलाई हाम्रो भित्री मनदेखि नै हामी सबैले आत्मसाथको साथ धन्यवाद दिन चाहन्छौँ सरकारलाई।
लाइटको व्यवस्था भयो अनि घरको व्यवस्था भइरहेछ राम्रो। पहिला जङ्गलमा गएको बाथरुमको लागि, अब टोयलेट बनिरहेछ। सरकारलाई धन्यवाद दिन्छ।
पक्की घरमा अब सरपको पनि डर थियो, आग लागेको पनि डर थियो सरपको। अहिले अब पक्की घर पाएपछि सरपको पनि थोडा डर मर्छ अनि मजदुरी गरेर अब भित्रमा पक्की घरमा बसेर खाउँला भन्ने आशाले अहिले धेरै खुसी छन् यहाँको जनता पनि।
घर निर्माणका लागि गत आर्थिक वर्षमा नै ठेक्का सम्झौता भइसकेको भए पनि कोरोना भाइरसको संक्रमणका कारण निर्माण कार्य अवरुद्ध भएको थियो।
नगरपालिकाले घर निर्माणका लागि बुढी घटाल निर्माण सेवासँग 29,13,000मा ठेक्का सम्झौता गरेको छ भने बाँकी रहेका परिवारहरूका लागि क्रमबद्ध रूपमा घर निर्माण गर्न प्रदेश सरकारसँग सहकार्य भइरहेको नगरपालिकाले जनाएको छ। कञ्चनपुरबाट राजेन्द्र विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले लाखौं रकम खर्च गरेर निर्माण गरेका बैतडीको प्रसुति सेवा केन्द्र तथा सहरी स्वास्थ्य केन्द्र प्रयोगविहीन भएका छन्। औषधि उपकरण र स्वास्थ्य कर्मीको अभावमा संरचना प्रयोगविहीन भएका हुन्। सुर्नया गाउँपालिका 3 स्थित प्रसुति सेवा केन्द्र कर्मचारी र आवश्यक उपकरणको अभावमा प्रयोगमा ल्याउन नसकिएको गाउँपालिकाले जनाएको छ। गाउँमा बनेका प्रसुति सेवा केन्द्र प्रयोगमा नआएपछि स्थानीय बासिन्दालाई भने समस्या भएको छ। कोरोना महामारीका कारण बाहिर जान समेत अप्ठ्यारो भइरहेका बेला गाउँमा बनेका प्रसुति सेवा केन्द्र सञ्चालनमा नआउँदा समस्या भएको स्थानीयवासीले बताएका छन्। पाटन नगरपालिकामा निर्माण भएका सहरी स्वास्थ्य केन्द्र र प्रसुति केन्द्र पनि सञ्चालनमा आउन सकेका छैनन्। यस्तै पञ्चेश्वर गाउँपालिका 4 निङ्गाटमा सामुदायिक स्वास्थ्य इकाइ पनि सञ्चालनमा आउन सकेको छैन। स्थानीयवासीको आधारभूत स्वास्थ्य सेवामा पहुँच पुर्याउने उद्देश्यले निर्माण भएका संरचना प्रयोगमा नआउँदा स्थानीयवासीलाई समस्या भएको छ। सुदूरपश्चिममा मंगलबार 89 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै प्रदेशमा सक्रिय संक्रमितको संख्या 700 नाघेको छ। नयाँ थपिनेमा कञ्चनपुरका 4, कैलालीका 25, दार्चुलाका 48, डडेलधुराका 1, डोटीको 3, बैतडीका 2, बझाङका 1, अछामका 5 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 7297 जना संक्रमण मुक्त भएका छन्। प्रदेशमा अझै 800 बढी क्वारेन्टाइनमा रहेका छन्। बझाङको साइपाल गाउँपालिका र ताक्लाकोट क्षेत्र जोड्ने झुलुङ्गे पुलको 90% काम सम्पन्न भएको छ। झुलुङ्गे पुलको खोदानको काम सम्पन्न भई हाल दुवैतर्फ पर्खाल निर्माण सम्पन्न हुन थालेको हो। मंसिरभित्र पुल निर्माण भइसक्ने साइपाल गाउँपालिकाले जनाएको छ। पुल निर्माणका लागि 2 महिना अगाडि हेलिकप्टर मार्फत सामान ढुवानी गरिएको थियो। पुल निर्माण भएपछि साइपाल भन्ज्याङ हुँदै ताक्लाकोट र कैलाश मान सरोवरको तीर्थयात्रा गर्न छोटो दूरी हुनेछ भने जडीबुटी सङ्कलन र चरीचरण गर्न पनि सहज हुने विश्वास गरिएको छ। दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 3 मा रहेको डुङ्री जलविद्युत आयोजना बन्द भएको 2 महिना हुँदासम्म पनि मर्मत हुन सकेको छैन। जिल्लाको वैकल्पिक विद्युत गृहमा गत साउन महिनाको 5 गते बाढी पसेपछि विद्युत सेवा बन्द भएको थियो। नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जोडिनु अघि दार्चुला सदरमुकाम खलङ्गा र आसपासका क्षेत्रमा डुङ्री जलविद्युत आयोजनाबाट विद्युत सेवा दिइएको थियो। बाढीले जलविद्युतको पावर हाउसमा रहेका उपकरणहरूमा क्षति भएको छ। 2043 सालमा निर्माण गरिएको उक्त जलविद्युत आयोजनाको क्षमता 200 किलोवाट रहेको छ। विद्युत गृहभित्र झण्डै 3 फिट जति बालुवा गिट्टी भरिएको छ। सुचारू गर्नका लागि बेला बेलामा आवाज उठाउँदा पनि मर्मत हुन नसकेको स्थानीयले गुनासो गरेका छन्। कुनै क्षेत्रबाट विद्युत गृह मर्मतको पहल नभएको आयोजनाले जनाएको छ।
बाढी पहिरोले गर्दा यहाँ भेला पानीहरूले पुरै मसिनै चेपिएको छ भित्रै, त्यो देखिराख्नु भएको छ तपाईँहरूले। यसमा के छ भने हामीलाई अनुमति लिनुपर्छ केन्द्रबाट, होइन? हाम्रो अफिसले त्यो एस्टिमेट गरेर पठाइएको छ। अब क्षेत्रीय अनुमति दिएपछि यहाँ कार्य काम सुरु गर्ने हामी सोचमा छौँ। अब उताबाट के आदेश आउँछ त्यो अनुसारले हामी काम गर्ने नै हो।
2043 सालमा निर्माण गरिएको उक्त जलविद्युत आयोजनामा झण्डै 50 लाख बराबरको क्षति भएको जनाएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
नेपाल भारत सिमानाका बैतडीको झुलाघाटका व्यापारीले सिमानाका खोल्नुपर्ने माग गरेका छन्। नेपालतर्फका अधिकांश व्यापारीको बसाई भारतीय बजारमा हुने भएकाले नाका बन्द हुँदा पारी नै रोकिएका छन्। लकडाउन खुले पनि नाका नखुल्दा आफूहरू पारी रहँदा व्यापार व्यवसाय सञ्चालन गर्न नपाएको व्यवसायीहरूको गुनासो रहेको छ। यता बैतडीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले नाका खुलाउनका लागि सरकारले नै निर्णय गर्नुपर्ने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय नाका भएकाले पहिला नेपाल सरकारले निर्णय गर्नुपर्ने, त्यसपछि दुई देशको सहमतिमा नाका खुल्ने बताउनुभयो। कैलालीको अत्तरिया बस पार्कमा निर्माण गरिएको टिकट काउन्टर हस्तान्तरण नहुँदा प्रयोगविहीन बनेको छ। झण्डै एक वर्ष अगाडि लाखौं रकम खर्च गरेर बस पार्कमा निर्माण गरिएको टिकट काउन्टर यातायात व्यवसायी समितिहरूलाई हस्तान्तरण नगरिँदा अलपत्र परेको हो। गोदावरी नगरपालिकाको 56 लाखको लागतमा उपभोक्ता समिति मार्फत तयार भएको टिकट काउन्टर निर्माण गरिएको केही महिनामै भत्किएको थियो। लामो समयसम्म पनि प्रयोगमा नआउँदा अहिले काउन्टरभित्र र बाहिर जताततै फुट्न थालेको छ। नयाँ काउन्टर हस्तान्तरण भएपछि यात्रु र आफूहरूलाई निकै सहज हुने भएकाले चाँडो हस्तान्तरण गर्नुपर्ने यातायात व्यवसायीहरूको माग रहेको छ।
चाहिँ बनिसकेको छ, बनिसकेको काउन्टरहरू फेरि भत्किँदैछन् भनेपछि अब समस्या त हामीलाई के जस्तो लागिरहेछ भने अब यो त हामी पाउँदैनौँ कि, हामीलाई हुँदैन कि, अब यस्तै भत्किएर जाने हो कि भन्ने एउटा हामीलाई अब चाहिँ फिलिङ भइसक्यो कि अब मिल्दैन हामीलाई, यस्तै कुहिरो सडेर जान्छ भन्ने एउटा हामी सबै यो जो मतलब यातायात काउन्टरमा काम गरेका कर्मचारीहरूलाई त्यस्तो।
बस पार्कमा अहिले पूर्व तथा पहाडी जिल्लामा जाने बसका छुट्टा छुट्टै 27-28वटा टिकट काउन्टरहरू रहे पनि नयाँमा 12वटा मात्रै काउन्टर हुँदा समस्या भएको हो। डडेलधुराको अमरगढी नगरपालिकाका एक कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि अमरगढी नगरपालिकाको कार्यालय सिल गरिएको छ। बुधबार डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा अमरगढी नगरपालिकाका एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि नगरपालिका सिल गरिएको अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले जानकारी दिनुभएको छ। अमरगढी नगरपालिकाको कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गठित स्थानीय निर्देशिका तथा सहजीकरण समितिको बैठकले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि अमरगढी नगरपालिकाको कार्यालयलाई सिल गरेको हो। आकस्मिक सेवा बाहेकका अमरगढी मातहत रहेका सम्पूर्ण कार्यालयबाट प्रदान गरिने सेवा बन्द गरेको समेत नगरपालिकाले जनाएको छ। अब जनावास। स्थानीय तहहरूले विशेष रूपमा भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। बाटोघाटो निर्माण, स्तरोन्नति तथा विभिन्न भवन निर्माण लगायतका योजनाहरू सञ्चालन गर्दै आएका छन्। स्थानीय तहहरूले सञ्चालन गरेका कार्यक्रमहरूले जनताले परिवर्तनको अनुभूति पनि गर्न थालेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले पनि विभिन्न विकास निर्माणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नगरपालिकाले नगरको उत्तरी भेगमा बस्ती र सामुदायिक वन छुट्याउने गरी जैविक मार्गको निर्माण गरेको छ। जैविक मार्ग निर्माणले कतिको सहज भएको छ भनी हामीले त्यस क्षेत्रका नागरिकलाई सोधेका छौँ।
भीमदत्त नगरपालिकाले अहिले जुन 18 मिटर जैविक मार्ग जुन बनाएको थियो, यो चाहिँ घाँडी घाँसभन्दा पनि सबभन्दा पहिले त घाँडी घाँसलाई एक नम्बरमा फाइदा छ, उपयोग पनि छ, राम्रो पनि छ। त्यसपछि नेपाल अधिराज्यभरिको मान्छेहरूलाई त्यो बाटो हिँड्नलाई चौडो पनि छ, एकान्त पनि छ, सामुदायिक वनको छेउमा छ। अनि नम्बर फाइदामा सामुदायिक वनलाई मिच्न नपाइने उपभोक्ताहरूले कसैले त्यो मेरो हो यता हो भनेर त्यो पहिला सामुदायिक वनहरूसित उपभोक्ताको एउटा दोहोरो भिडन्त थियो, त्यो दूर भएछ। अर्को जङ्गलको किनारमा हामी जङ्गल त्यो मान्छेहरूलाई लाल पूर्जा राख्दाखेरि नेपाल सरकारको मालपोत कार्यालय बैङ्कहरूले कसैले पनि लाल पूर्जा राख्दैन थियो। त्यसको लागि पिच रोड आएर हाम्रो लाल पूर्जा अहिले घाँडी घाँसवालाहरूको लाल पूर्जा सहजीकरणले लाल पूर्जा ल्याउनुहोस् ल्याउनुहोस् भनेर अहिले खोजी गर्दैछ र राख्दैछ। अर्को खोला नालाहरू त्यहाँबाट चुरे पहाडबाट आएका खहरे खोलाहरू छन्, ती खहरे खोलाहरूलाई पनि व्यवस्थित हुँदैछ। यो कार्यक्रम गर्दाखेरि अनि यहाँको बासिन्दाहरूलाई एकदमै सहज भएछ।
यो जैविक मार्ग जुन खुल्या छ यसले गर्दाखेरि सहजीकरण भएको छ।
जैविक मार्गको बनाउनु भएको छ, यसमा हामीहरूलाई धेरैभन्दा धेरै फाइदा भएको छ। जो हामीले अरू गाउँहरूलाई जो बाढी पहिरोको प्रभावित हुन्थे जनताहरू, त्यसको पनि बचावट भएको छ। अरू हामीलाई जो महेन्द्रनगर जानलाई अलि लामो बाटो गएर जानुपर्ने हुन्थ्यो, अलि सर्ट भएर राम्रो बाढी पहिरोको पनि व्यवस्था भएको छ। यहाँका बासिन्दाहरू बिमार हुन्थे, त्यसको लागि पनि बाटोको सुविधा भएपछि धेरै आराम भएको छ। पहिले हामीले साइकलमा बोकेर यहाँदेखि महेन्द्रनगरसम्म जानु पर्थ्यो। अहिले हामीले फोन गर्दाखेरि एम्बुलेन्सहरू घरमै बाटो जैविक मार्ग गर्दा घरमै बाटै यातायातको सुविधा भएको छ।
जैविक मार्गले हामीलाई धेरै सुविधा पुर्याएको छ। पानीको लागि, दाउराको लागि, हर हिँड्नको लागि, बस्नको लागि सबै मनुष्यहरूले सुविधामा पाएको छ, राम्रै भएको छ, प्रगति भएको छ। बाटो नबन्दा पहिले त हामीलाई मर्दाखेरि पनि धेरै अप्ठ्यारो थियो, कसैलाई धेरै पीडा भएको थियो, हिँड्नलाई पनि अप्ठ्यारो थियो, पानीको पनि सुविधा थिएन। अहिले त पानीको पनि सुविधा भयो, हिँड्नलाई पनि सुविधा भयो। धेरै टाढा टाढाका इष्टमित्र भाइबन्धु छिमेकीहरू सबै भेट्न पाएका छौँ, हिँड्न पाएका छौँ, देख्न पाएका छौँ। धेरै धेरै धन्यवाद छ।
यो बाटोले गर्दा हामीलाई राम्रो भयो। कहिले मान्छे दुख तकलिफ भएपछि गाडी आउने थिएन, पहिला बाटो थिएन, अहिले बाटो भयो। बाटो हुनाले हामी गाडी पनि घरमा लग्न पायौँ, आउन जान पनि सुविधा भयो। राति कुनै बेला पनि बिमारी भएपछि गाडी घरमा पुग्ने भए। त्यही भएर हामीलाई बाटो हुनाले धेरै राम्रो लाग्यो, राम्रो भयो।
यो जैविक मार्ग खोल्दाखेरि धेरै राम्रो लाग्यो, खुसी खबर। अनि हामीले अनि यो बाटोघाटो राम्रो थिएन पहिला, अनि अहिले राम्रो भएको छ हामीलाई। रातिमा अनि यो डेलिभरी यस्ता यस्ता धेरै थुप्रैहरू केसहरू आउँथे, तर राम्रो भएको छ अहिलेसम्म। धेरै खुसी छौँ हामी। अनि यो जैविक मार्ग आउँदाखेरि एकदम यस्तो एकदम खुसी छौँ हामी।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। सशस्त्र प्रहरीले कञ्चनपुरका विभिन्न स्थानबाट भन्सार छलीका 2,49,920 रुपैयाँ बराबरका सामान बरामद गरी भन्सार कार्यालयमा बुझाएको छ। दोधरा चाँदनी, गड्डाचौकी, दोधा र बिलौरीबाट सीमा इकाइमा खटिएका सीमा गस्ती टोलीले विभिन्न सामान बरामद गरेको हो। महाकाली नगरपालिका 4 झुलुङ्गेबाट 42,000 रुपैयाँ बराबरको सामान, भीमदत्त नगरपालिका 10 जिमुवाबाट 1,50,000 रुपैयाँ बराबरको, पुनर्वास नगरपालिका 10 विकास बस्तीबाट 7,920 रुपैयाँ बराबरको खुद्रा सामान र बेलौरी नगरपालिका 10 नयाँ गाउँबाट 50,000 रुपैयाँ बराबरको सामान बरामद गरी आवश्यक कारबाहीका लागि गड्डाचौकी भन्सार कार्यालय कञ्चनपुरमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कञ्चनपुरमा भुमिहिन तथा सुकुम्वासीका लागि घर निर्माण सुरु, नमुना बस्ती निर्माण गरिने। सांसद धामीको पहलमा 8वटा घर निर्माण सम्पन्न। सुदूरपश्चिममा कोरोना संक्रमित निरन्तर बढ्दै, बुधबार 89 जना संक्रमित थपिए, संक्रमितको संख्या 8,000 नाघ्यो। दार्चुलाको डुङरी जलविद्युत आयोजना 2 महिनादेखि बन्द, मर्मतका लागि कुनै निकायको ध्यान जान सकेन, छिट्टै सञ्चालन गर्नुपर्ने स्थानीयको माग। कैलालीको अत्तरिया बसपार्कमा रहेको टिकट काउन्टर प्रयोगविहीन, प्रयोग नहुँदै जीर्ण हुने अवस्थामा हस्तान्तरण नहुँदा समस्या। र कञ्चनपुरको सीमा क्षेत्रमा तस्करी बढ्दै 2 लाख बढीको सामान बरामद, आवश्यक कारबाही गरिने भन्सार कार्यालयको भनाई।
हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।